पछिल्लो समय नेपाल भित्रिने विदेशी पर्यटकको संख्या बढ्दो रहेको छ। अहिले अफ सिजनमा पनि पर्यटन आगमन बढ्दो क्रममा रहेको नेपाल पर्यटन बोर्डले जनाएको छ। बोर्डको तथ्याङ्क अनुसार सन् 2024 को 6 महिनामा 5,83,016 पर्यटक नेपाल भित्रिएका छन्। त्यस्तै नेपाल भित्रिने पर्यटकको संख्या जनवरीमा 79,100, फेब्रुअरीमा 79,426, मार्चमा 1,28,167 र अप्रिलमा 1,11,376 रहेको छ। यसैगरी मे र जुन महिनामा क्रमशः 90,211 र 76,736 पर्यटक नेपाल भित्रिएको बोर्डले उल्लेख गरेको छ। जुन महिनामा सबैभन्दा धेरै 37,835 भारतीय पर्यटकले नेपाल भ्रमण गरेका छन्। त्यसपछि अमेरिकाबाट 8,281, चीनबाट 7,494, बङ्गलादेशबाट 3,857, बेलायतबाट 1,969 र अस्ट्रेलियाबाट 1,589 पर्यटक नेपाल आएका छन्। गत वर्षको तुलनामा यस वर्षको जुनमा पर्यटन आगमन 2.47ले बढेको बोर्डले जनाएको छ। गत वर्षको जुनमा विदेशी पर्यटक आगमन संख्या 72,350 रहेको थियो।
23 को हिसाबमा कम्तीमा पनि हामीले 35देखि 40% पर्यटक सङ्ख्या बढाउनु पर्ने देखिन्छ हरेक महिना र अहिले एभरेज ग्रोथ हेर्दाखेरिमा चाहिँ 6देखि 8% मात्रै छ। भनेपछि अब आगामी दिनमा अलिकति बढी रणनीतिक हिसाबमा काम गरेर स्रोत बजारहरूमा अझ बढी अग्रेसिभली मार्केटिङ गरेर चाहिँ यो लक्ष्य हासिल गर्न सक्ने देखिन्छ।
पर्यटक आगमन बढेसँगै पर्यटकीय पूर्वाधार निर्माण, मर्मत र थप प्रचार प्रसारमा सरकारले ध्यान दिनुपर्ने व्यवसायीको जोड छ। सडक मार्ग हुँदै पर्यटकीय गन्तव्यसम्म पुग्न तुलनात्मक हिसाबले सस्तो पर्ने भएकाले देशभरका सडकको मर्मत र स्तरवृद्धि गर्नु आवश्यक रहेको व्यवसायीहरू बताउँछन्।
टुरिस्ट बढाउनलाई चाहिँ यो फ्लाइट कनेक्टिभिटी भयो हैन, यो बाटोको कनेक्टिभिटी, जुन बाटो अहिले तपाईँको काठमाडौँ पोखरा, अब काठमाडौँ भैरवा, यो एकदम छिटो बनाउनु पर्यो कि बाई ओभरल्यान्ड टुरिस्ट आउनेलाई चाहिँ सहज वातावरण होस् र यसले एउटा एकदम राम्रो सन्देश नेपालमा जाँदाखेरि एकदम सुरक्षा, ड्राइभिङबाट होस् अथवा फ्लाइटबाट होस्, त्यो जान्छ भन्ने हामीले सन्देश दिनुपर्छ।
आगामी आर्थिक वर्ष नेपालमा 16 लाख पर्यटक भित्र्याउने सरकारको लक्ष्य छ। समन्वय, सहकार्य र समयमै तयारी बिना लक्ष्य प्राप्ति सम्भव हुन्न। तसर्थ लक्ष्य पूरा गर्नका लागि सरोकारवाला सबैले होस्तेमा हैस्ते गर्नु जरुरी छ। क्यामेरा पर्सन निरन राज बाणाका साथ मिनिका घले, काठमाडौँ।